वेगमा चले पाइलाहरू, प्रश्न हजारौँ केलाउँदै मनभरि हेरिरहेको तिम्रो वातावरण सुनसान छ, ओठहरू चुपचाप छन्, यो रातको दोष नै पो हो कि नजिकिदिएछ हाम्रो मन।
जस्तो नि रीमाजी, नेपाल आइडलको अर्को श्रृङ्खलाको लागि तपाईँलाई बारम्बार फोन पनि आएका थिए होइन, लास्टमा फाइनल भएन छ नि, के भयो होला त्यो भनिदिनु मिल्छ, खोल्न मिल्छ?
यस्तो हो, त्यो प्रोफेसनल भित्री ट्रिक्सहरू त सबै आएर बाहिर घरभित्र के के सल्लाह हुन्छ भनेर बाहिर समाजमा आएर हल्ला गरेर कहाँ घर ठिक छ त नि, होइन? अब यत्रो छ मार्केट, हामी घुमिफिरी सबैजना एकअर्कासँग काम गर्नुपर्छ। हामी नेपाल आइडलबाट यात्रा सुरु गरेका थियौँ, बिचमा आफ्नो काम गऱ्यौँ and we are back in another project. So त्यो घुमिफिरी काम गर्नुपर्छ, त्यो भित्रको ट्रिक्सहरू I like to keep it a secret.
जस्तो नि यो तपाईँको राज के होला यस्तो मेन्टेन गर्नुभएको छ, खतरा जिरो फिगर बनाउनु भएको छ, यो केही चिजको तयारी हो कि क्या हो?
यस्तो हो बाहिरको, यस्तो हो, वर्षाले पनि सोधिसक्यो के हो यस्तो। खास अनेस्टली धेरै हिँडिन्थ्यो बाहिर होइन, लेडिज बाहिर हामीले खाना खायो भने एकदम छिटो हामीलाई लाग्दो रहेछ कि जिउ।
फर्स्ट अफ अल त रीमाजी, इन्दिराजीलाई धेरै धेरै बधाई छ। आजबाट नयाँ भेन्चर सँगै स्टार्ट गर्दै हुनुहुन्छ, अनाउन्समेन्ट भइसकेको छ। फर्स्ट अफ अल त धेरै धेरै बधाई।
Thank you, thank you, thank you.
र यो प्रोजेक्ट नेपालको चाहिँ one of the biggest reality show भनेर आजबाट अनाउन्स गरिसक्नु भएको छ। कतिको एक्साइटेड हुनुहुन्छ सारेगामापालाई लिएर?
Yeah, very much of course, किनभने यो बच्चाहरूको सो हो होइन। अनि I think music भन्ने चिज चाहिँ सानो उमेरबाट सुरु गऱ्यो भने धेरै राम्रो हुन्छ। सो त्यस कारणले बच्चाहरूको भएको कारणले चाहिँ हामी सुपर एक्साइटेड।
हजुर, ओके। यता रीमाजीलाई सोध्छु म, म्युजिकसँग कसरी आफू कनेक्टेड फिल गर्नुहुन्छ?
अब म त मेरो रियालिटी सोको करियर नै म्युजिकल सोबाट सुरु भएको भएर ब्याक टु होम जस्तो फिल भइरहेछ, होइन? अनि त्यो बाहेक चाहिँ बच्चाहरूसँग काम गर्नुपर्ने भएर अब अहिले त हामी लाइफमा यस्तो स्टेजमा छौँ जहाँ चाहिँ धेरै रेस्पोन्सिबिलिटीहरूसँग डिल गरेर आउँछौँ। So finally I get to enjoy त्यो बाल्यकालको मोमेन्ट्सहरू भन्ने कुराले चाहिँ म एक्साइटेड छु।
हजुर, बच्चाहरूसँग हुन्छ नि कतिको कोअर्डिनेटेड या त कतिको कनेक्टेड फिल गर्छु जस्तो लाग्छ यहाँहरू दुवैजनालाई? कतिको हुन्छ नि?
मलाई चाहिँ बच्चाहरूले मन पराउँछ, म पनि मन पराउँछु। Let's see. अब उनीहरूसँग धेरै इन्टरेक्सन गर्न चाहिँ पाएको छैन अहिले अनेस्टली, जस्ट जुम कलहरूबाट मात्रै बढी कुराहरू हुने होइन। तर I tell you, हाम्रो बेलाभन्दा these kids are very confident एकदमै, त्यो चाहिँ एकदम मन परिरहेको छ।
यता रीमाजीलाई के छ हुन्छ नि, कतिको कनेक्टेड फिल गर्नुहुन्छ बच्चाहरूसँग? कोही चाहिँ बच्चा भन्थ्यो धेरै चकचके भएर चाहिँ अलिकति अनोइड फिल हुन्छ नि कसैलाई?
मलाई त मनपर्छ, बच्चाहरू एकदमै मनपर्छ। On top of it I think म हरेक उमेरको अडियन्ससँग इन्टरेक्ट गर्न कम्फर्टेबल फिल गर्छु। अब आफ्नो त त्यस्तै भयो, अरूको बच्चासँग भएर
आफै बच्चा छु जस्तो चाहिँ कतिको लाग्छ तपाईँहरूलाई? आफै बच्चा छु जस्तो चाहिँ कतिको लाग्छ?
छु जस्तो त होइन, बच्चा बन्ने प्रयास चाहिँ गरेर आएको छु। आज दिवानमा हेयरकट गरेर आएको छु, आयो।
एकदमै स्वागत छ।
एकदम गजब।
Thank you.
हजुर,
रीमाजीलाई चाहिँ अझसम्म पनि कमेडी च्याम्पियनको त्यो ह्याङ चाहिँ उत्रेको छैन जस्तो लागिरहेको छ। यस्तो हेर्दाखेरि जुन तरिकाले पन्च लाइन दिइराख्नु भएको छ होइन, उत्रिसक्यो अहिलेसम्म?
A टु बी अनेस्ट, हिजो भर्खर हामीले फिनाले अनाउन्समेन्ट गऱ्यौँ होइन, त्यो भएर राम्ररी रेस्ट पनि गरेको छैन। उड्दा उड्दै आउँदाखेरि हुन्छ नि, एउटा सिटीमा सुतेर अर्को सिटीमा उठेको जस्तो फिल भइरहेछ मलाई चाहिँ। एउटा प्रोजेक्ट चाहिँ एन्ड गरेर सुतेको थियो, बिहान उठ्दा अर्को प्रोजेक्टको अनाउन्समेन्ट भइरहेछ। So not hangover but then same job हो, with a different team in a different वेमा।
तर टिम पनि अलमोस्ट सेमै हुनुहुन्छ, यहाँ आसिफजी मात्रै मिस हुनुभएको छ है, नत्र भने त सबैजना एउटै टिम हुनुहुन्छ नि होइन?
राइट, हजुर।
त्यो कस्तो फिल हुँदो रहेछ त्यही एउटा टिम चाहिँ फेरि यो अर्को उसमा रियालिटी सोमा आउनु भएको छ होइन, कतिको एउटै यस्तो फिल भएको छ माहौल?
हामीलाई चाहिँ अब हामी सबैले स्टार्टअप नै आइडलबाट गरेको कारणले गर्दा it's like a family के, त्यो हामी सबैको लागि नयाँ थियो, हामी आफै पनि सिक्दै थियौँ होइन। अनि luckily it turn out to be one of the best team के सो फार हामीले जति पनि रियालिटी सोज हेर्छौँ। त्यो कारणले गर्दा म अब बच्चाहरूसँग काम गर्ने आफ्नो ठाउँमा त्यो एक्साइटमेन्ट छ। सारेगामापा when it comes to music आफैमा एउटा एकदम रेस्पेक्टेड प्लेटफर्म हो। अन टप अफ it मेरो लागि डिफ्रेन्ट लेभलको एक्साइटमेन्ट भनेको I'm working with this team again.
हजुर, र कस्तो हुन्छ इन्दिराजीसँगको सहकार्य एज युजल हुन्छ नि, जस्तो कतिको रमाइलो हुनुहुन्छ उहाँ एज अ पर्सन र कतिको एक्साइटेड हुन्छ उहाँसँग सँगै यो स्टेजमा हुन्छ नि, एज अ जज उहाँ बस्नुहुन्छ, एज अ होस्ट हजुर बस्नुहुन्छ होइन, कतिको एक्साइटेड हुन्छ यो टिमलाई लिएर? इन्दिराजी चाहिँ इन्डिभिजुअली कुरा गरौँ न इन्दिराजीसँगको चाहिँ।
इन्दिराजी र मेरो सम्बन्ध भनेको I got to know इन्दिराजी जब हामी सुरुमा म आफै स्ट्रगलिङ फेजमा थिएँ होइन, अनि हामी त्यो भर्खर भर्खर उहाँ चाहिँ इस्टाब्लिस भइसक्नु भएको थियो, उहाँको त्यो रातो घाँग्रा चिजहरू आइसकेको थियो।
बेला
अनि त्यो टाइममा हामी रोड ट्रिपमा, अल नेपाल ट्रिपमा हिँडेका थियौँ, हामी रुममेट्स पनि भएका छौँ।
1-1.5 महिना।
अनि इन्दिराजी एज अ म्युजिकल पर्सन त उहाँले आफूलाई कति ग्रो गर्नुभएको छ र उहाँले जसलाई गाइड गर्नुभएको छ उहाँहरू कतिको राम्रोसँग प्रडक्ट निस्किनु भएको छ त्यो त यहाँ जगजायजै छ। त्यो बाहेक पनि I find her as an individual, as a person पनि मलाई चाहिँ उहाँ एकदमै इन्सपायरिङ लेडी लाग्छ कि the way she handles herself, the way she has come हुन्छ नि the long way.
र होइन, अझ बखान अलिकति
इन्दिरा इमोसनल भइसक्नु भयो जस्तो लाग्यो है मलाई अलिकति, हो? तपाईँलाई चाहिँ कस्तो फिल भइरहेछ अब रीमा दी बिचमा त उहाँ बेपत्तै हुनुभयो होइन, फर्स्ट सिजन सेकेन्ड सिजनसम्म सँगै बिचको सिजनमा उहाँ रमाउनु भयो अरूतिर नै कमेडी च्याम्पियनतिर। सो फेरि यो रियुनियनलाई चाहिँ तपाईँ चाहिँ कसरी लिइराख्नु भएको छ तपाईँको चाहिँ?
नो, मलाई चाहिँ I want to congratulate her. जस्तो उहाँले भन्नुभयो हिजो राति अर्कै ठाउँमा आज अर्कै, it's good. उहाँ यति धेरै बिजी हुनुहुन्छ, उहाँसँग यति धेरै काम छ, यति धेरै अपर्च्युनिटी छ, which means people want her, she is high on demand guys. So एकदमै मनपर्छ। I think reality सोहरूलाई रीमा जसरी राम्रो होस्ट कसैले पनि गर्न सक्दैन। अनि रिमाको नेपाली भोकाबुलरी पनि उत्तिकै राम्रो
Thank you.
एकदमै राम्रो।
छ, यति स्पष्ट, ए लामो लामो पनि रिमाले बोल्न सक्छ कि she is very very talented. I don't think अरू कुनै हुन्छ नि अल्टरनेट अर सब्सटिट्युट छ रिमाको लागि। सो त्यही भएर पनि रिमालाई नै राखेको होला यो टिममा पनि जस्तो लाग्छ मलाई।
Thank you so much. Thank you.
So
हजुरले रिमाजीको जुन हुन्छ नि कमेडी च्याम्पियनमा उहाँले जसरी पन्चहरू लगाइरहनुहुन्थ्यो है सोमा, त कतिको फलो गर्नुहुन्थ्यो, कतिको हेर्नुहुन्थ्यो?
अफकोर्स मैले हेरिरहेको थिएँ। अनि I think जो विनर हुनुहुन्छ उहाँ नै एकदमै धेरै मलाई मन पर्थ्यो, स्पेसली उहाँ जुन पारसको उहाँले गर्नुभएको
भरत पारस।
हजुर हजुर हजुर।
थियो, I think that's त्यसमा मेसेज पनि थियो, फनी पनि थियो, एभ्रिथिङ वाज गुड। अरू सबैजना राम्रो हुनुहुन्थ्यो तर I really enjoyed. र यो चाहिँ अघि कुरा गरे जस्तै हुन्छ नि, this is नेपालमा बनेको हुन्छ नि विशालजी र उहाँको मेहनत। I think Kiki is also there.
के पनि
So I think in between फ्रेन्चाइजेसहरूको बिचमा आफ्नो नेपाली फर्मुलाबाट आएर चलेको यो हो। सो I think त्यो एउटा सुरुवात भइसकेको छ जस्तो लाग्छ मलाई। So I would like to congratulate the team. I think she should be there.
thank you.
यो स्केड्युल मिलाएर again she should join Champion पनि जस्तो लाग्छ मलाई चाहिँ।
Thank you, thank you.
जस्तो नि रिमाजी, नेपाल आइडलको अर्को श्रृङ्खलाको लागि तपाईँलाई बारम्बार फोन पनि आएका थिए होइन, लास्टमा फाइनल भएन छ नि, के भयो होला त्यो भनिदिनु मिल्छ, खोल्न मिल्छ?
यस्तो हो, त्यो प्रोफेसनल भित्री ट्रिक्सहरू त सबै आएर बाहिर घरभित्र के के सल्लाह हुन्छ भनेर बाहिर समाजमा आएर हल्ला गरेर कहाँ घर ठिक छ त नि होइन। अब यत्रो छ मार्केट, हामी घुमिफिरी सबैजना एकअर्कासँग काम गर्नुपर्छ। हामी नेपाल आइडलबाट यात्रा सुरु गरेका थियौँ, बिचमा आफ्नो काम गऱ्यौँ and we are back in another project. So त्यो घुमिफिरी काम गर्नुपर्छ, त्यो भित्रको ट्रिक्सहरू I like to keep it a secret.
जस्तो नि यो तपाईँको राज के होला यस्तो मेन्टेन गर्नुभएको छ, खतरा जिरो फिगर बनाउनु भएको छ, यो केही चिजको तयारी हो कि क्या हो?
यस्तो बाहिरको यस्तो हो, वर्षाले पनि सोधिसक्यो के हो यस्तो। खास अनेस्टली धेरै हिँडिन्थ्यो बाहिर होइन, लेडिज बाहिर हामीले खाना खायो भने एकदम छिटो हामीलाई लाग्दो रहेछ कि जिउ। अनि घरको खाना खाने भात दाल तरकारी हुन्छ नि, मजाले खाना खायो भने I think maintain नै हुन्छ। अनि स्ट्रेस अलिक कम छ, तिमीहरू जस्तो धेरै बिजी छैन, स्ट्रेस अलिक कम छ, त्यही भएर I'm really happy. यो धेरैले भन्ला लकडाउनले यस्तो बर्बाद भयो, मेरो लाइफको बेस्ट टाइम भन्छु म।
त्यो त थाहा थियो हामीलाई, त्यो त हामीलाई देखाएको
बेस्ट नै भइहाल्यो।
सायद यो उहाँको
तपाईँलाई त सबै थाहा हुन्छ। अरे
विशेष सूत्रबाट अनुपले थाहा पाइसकेको छ।
यो उहाँले नै सिकाउनु भएको हो कि क्या हो, यो मेन्टेन गर्ने
कसले?
उहाँले रे उहाँले
उहाँले, भिनाजुले, भिनाजुले, भिनाजु।
ए ए हजुर, म भिनाजु नै भइसकेँ। No, I guess I think it's important स्क्रिनमा आउँदाखेरि।
हजुर,
I think फिटनेसको लागि I think एकदम धेरै ओबिस हुनु is like unhealthy. Fitness चाहिँ त्यस्तो धेरै त छैन, धेरै जिम जाने मान्छे त होइन, त्यही हो घरको खाना खाने सब ठिक हुन्छ।
यो फिमेलको लागि होला, मेलको लागि चाहिँ के छ यसो वेट गेन गर्न, वेट गेन गर्न भनेको
त्यही हो, सेम
तिमी बिराउने अब
ड्रिङ्क नगर्ने, धेरै पार्टी नगर्ने, लेट नाइट नगर्ने, हामीलाई पनि सूत्रहरू छ थाहा हुन्छ।
जस्तो उहाँको विवाहमा जान कतिको हतारमा हुनुहुन्छ तपाईँ?
बर्थडे पार्टीहरू धेरै फ्रिक आउट नहुने।
नगर्ने।
कतिको हतारमा हुनुहुन्छ?
उहाँले हेर्नु अर्कै गफमा भुलाएर त्यो टपिकमा कुरा नहोस् भन्ने चाहिरहनु भएको छ है।
हो,
यस्तो हो, जबसम्म स्वयं होइन जो इन्भल्भ हुनुहुन्छ ऊ व्यक्तिले पर्सनली हामी माझ आएर अनाउन्स नगरेसम्म कसैलाई पनि त्यो दुविधामा पारिदिनु हुँदैन।
जबसम्म एउटा नारीको, अस्ति मैले नितारे भने जस्तो लाग्छ होइन, सिउँदोमा कसैको नामको सिन्दुर रङ्गिँदैन तबसम्म त्यो अर्को व्यक्ति साथी मात्रै हुन्छ कि लाइफ पार्टनर घोषणा गर्न हामीले मिल्दैन।
बुझ्यौ अनु?
So I am waiting, hopefully I'll get the invitation जब उहाँ जिन्दगीको त्यो स्टेजमा पुग्नुहुन्छ र कन्फर्म हुन्छ कि उहाँ त्यो ढुक्कका साथ ल म रेडी छु भनेपछि I'm sure, I'm hoping I'll get the invitation.
Thank you so much for backing me up.
यही कुरामा चाहिँ मलाई जोड्न मन लाग्यो होइन, प्रोफेसनली त यहाँहरूसँगै काम गरिसक्नुभयो धेरै होइन, पर्सनली चाहिँ यहाँहरूको भेटघाट हुन्छ नि, कुराहरू सेयरिङ, बिएफएफ टाइपको गफहरू त्यस्तो चाहिँ कतिको हुन्छ?
हामीले पहिला पहिला हुन्थ्यो, अहिले त धेरै व्यस्त भयो है। म टाढा टोखामा बस्छु, तर हामी ट्राभल गर्दा, अडिसन्समा हिँड्दा सबैजना एउटै रुममा जुट्ने, एकदम हल्ला गर्ने, गीत गाउने, सबै हामीले जम्मै क्रेजिनेस गरिसकेको छ लाइफमा।
त्यो हुन्छ नि साथीको यस्तो हुन्छ नि बोयफ्रेन्ड गफहरू चाहिँ कतिको हुन्छ दुईजना बिचमा हुन्छ नि, सेयरिङ हुन्छ
टिम नै
तिम्रो ट्रेनिङ
नि,
You gotta grow up girl. हेर्नु है, दुईजना केटीसँगै बसेर केटाको मात्र कुरा गर्छ भन्ने मानसिकताबाट हामी उठ्नुपर्छ।
कहिलेकाहीँ आउन सक्छ नि त, कहिलेकाहीँ सधैँभरि होइन, कहिलेकाहीँ आउन सक्छ,
कहिले यस्तो हो, कहिलेकाहीँ भनेको पहिलो कुरा त काम गर्ने सबैजना बिएफएफ नै हुनुपर्छ भन्ने त्यो कम्पल्सन होइन। We are really good friends, किनकि हामी स्ट्रगलिङ डेजको साथी हो। अझ उहाँ त म स्ट्रगल गर्ने टाइममा she was already a star. मैले उहाँबाट धेरै चिजहरू सिकेको छु। अनि हामीले त्यो अवसर हुन्छ नि, त्यो हाम्रो बन्डिङलाई बिएफएफ लेभलमा लाने त्यो अवसर हामीले अझै पनि पाएका छैनौँ। होपफुली सारेगामा त्यो सारेगामाको त्यो प्लेटफर्म बन्छ कि, let's be hopeful.
हामी अझ पनि तपाईँ नै भन्छौँ, रिमाजी, रिमा।
Let's hope so, त्यो प्लेटफर्म बनोस्।
अनि हेर, बोयफ्रेन्डको मात्र कुरा गर्नु हुँदैन नानी।
सधैँभरि होइन, सधैँभरि होइन, कहिलेकाहीँ कहिलेकाहीँ भने मैले।
बोयफ्रेन्डको मात्र कुरा गर्नु हुँदैन, अब गर्ने भए बिहेको कुरा गर्नुपर्छ होइन।
बिहेकै कुरा गर्नुपर्छ, प्लान गर, प्लान गर होइन गरेको छु। मलाई एउटा सोध्न मन लाग्यो, बिहेकै प्रसङ्ग आयो होइन, तपाईँसँग एक्सपिरियन्स छ, तपाईँ एक्सपिरियन्स लिने तयारीमा हुनुहुन्छ होइन, सो विवाह कतिको इम्पोर्टेन्ट हो जस्तो लाग्छ?
भन।
किन हामी डिबेटेबल हुन्छ?
हाम्रो कानुनले मान्छेलाई एक घुच्के हान्यो भने के पनिसमेन्ट दिन्छ?
तपाईँले हान्दा त I'm ready to take that point.
I think working women, अहिलेको जुन वर्किङ महिलाहरू छौँ नि हामी, हामीलाई थाहा हुन्छ कि when is the right time, जब आफू मेन्टली प्रिपेयर्ड हुन्छ त्यो बेला गर्ने हो। अनि हाम्रो लागि करियर पनि अलिकति इम्पोर्टेन्ट छ। कस्तो बिहालाई मात्र biggest day, biggest event of my life भनेर त्यसरी हुर्काइन्छ नि त। प्रायः म त्यो खालको नोसनको मान्छे परेन होइन। म्यारेज is important होइन, किन हाँस्नुभयो तपाईँ?
होइन
मलाई अनुपजीले एउटा क्वेसन सिकाउनु भएको छ, सोधिहाल्छु ल।
बिहा is important.
बिहे दसैँ अगाडि कि पछाडि? अनुपजीले सिकाएको है मलाई।
I don't know, त्यस्तो एकदम कन्फर्म केही भइसकेको छैन। अभियसली मेरो सोसियल मिडिया थ्रु थाहा भइहाल्छ, तपाईँले त विशेष सूत्र पनि जान्नुभयो, थाहा भइहाल्छ।
पक्कै पनि
सो I mean right टाइममा आउँछ सबै कुराहरू है। एक्ज्याक्टली, एकदम म चाहिँ I love to stay low key, अलिकति धेरैलाई फिल पनि हुन्छ होला, अलिकति लो की बस्नु मन लाग्छ यस्तो चिजहरूमा, विशेष गरी व्यक्तिगत चिजहरूमा। त्यस कारणले हो।
होइन, तपाईँको विवाहको केही कन्फर्मेसन दिनुभयो भने उसले छेउछाउको घर पहिले बुकिङ गर्न जान्छ क्या,
तपाईँलाई खबर गर्छु नि त, म इन्स्टामा मेसेज गर्नेछु।
उहाँ किन घर बुक गर्न जाने हो?
खिच्नलाई नि भेटेको छेउछाउको घर बुकिङ गर्न जान्छ त।
तर यस्तो होला केही नआए पनि कालो सिसामा यसरी इन्दिरा।
हेर्नुहोस् यो गाडीबाट।
ठिकै छ नि त। अब एउटा गीत गाइदिनु नि त।
गाउनै पर्छ र
उहाँ तपाईँको रोजाइ।
मेरो रोजाइमा होइन, म त उहाँले जे गाए पनि
म मेरो नयाँ गीत सुनाउँ म।
ओके नाच्नुपर्छ है
प्लिज let's
यो रातको समयमा
ल अनु दाइ पनि नाच्दै न त।
अनु म माइक पक्रिदिन्छु।
फेरि गर्छु ल, हल्ला गर्ने भयो तपाईँले, उसलाई थाहा छ फेरि म यो रातको समयमा तिमी र म मन्द मन्द वेगमा चली पाइलाहरू, प्रश्न हजारौँ केलाउँदै मनभरि हेरिरहेको तिमी र म।
ल हो।
वातावरण सुनसान छ, ओठहरू चुपचाप छन्, यो रातको दोष नै पो हो कि नजिकिदिएछ हाम्रो माना। यो मरुस्वर्गमा सुमन भाइले गरेको नयाँ गीत नजिकिँदै सुन्नु होला।
कस्तो रोमान्टिक थियो दामी।
कस्तो रोमान्टिक।
रिमाजी केही फिल भयो?
हजुर,
केही फिल भयो? म त धेरै कुरा फिल गरिसकेँ।
It's a beautiful song.
एकदम एकदमै राम्रो लाग्यो।
Thank you. केही छ?
म त धेरै त्यो रोमान्टिक फिल गरिसकेँ, मेरो प्रश्नै आएन।
हुन्छ, तपाईँ जसलाई सम्झिँदै हुनुहुन्छ उहाँलाई भेट्न जानुहोस् त्यसो भए।
मैले छोडेर गइसकेँ।
Can I? Can I?
ल thank you very much.
हो, thank you.